हामीलाई दुःख पर्दाखेरि अब सबैजना चाहिन्छ नै।
दुःख पर्दाखेरि विशेष होइन, दुःख पर्दा चाहिन्छ हो, विशेष गरेर हजुर
त्यस पछाडि सुख पर्दाखेरि पनि तपाईँ एक्लै रमाएर नै हुँदैन क्या।
भएन हजुर, दुःख सुखको साथी
अब भनौँ न हामी यहाँनिर चाहिँ अब बिहा पार्टी गर्दाखेरि जनता चाहियो होइन, हो क्या नि त।
हो, चाहियो चाहियो
अब छोराछोरीको अब भात खुवाइ गर्छ चाहिँ तपाईँको बर्थडे गर्छ होइन।
गर्छ हजुर, मर्दा होइन पर्दा भन्छ नि
अब एक्लैले त त्यहाँ अब त्यहाँनिर रमाउने कुरा नि भएन होइन।
भएन हजुर,
सबैजना भेट हुँदाखेरि हाम्रो सिनियरहरूले एउटा आशीर्वाद दिँदाखेरि होइन, त्यो एउटा कार्यक्रमको महत्त्वै अर्को हुन्छ नि होइन, त्यो हो।
हजुर अर्को हुन्छ हजुर, हजुर
अनि हाम्रो अब हङकङमा एकदम जरुरी छ समाज त होइन।
जरुरी छ देश विदेश हजुर
अब कतिपय मान्छेहरूलाई होला एउटा समाजले पनि के गर्नु पर्यो भन्दाखेरि एउटा राम्रो खालको कार्यक्रमहरू गतिविधिहरू गर्नु पर्यो। र म त के भन्छु भन्दाखेरि अलिकति मेरो चाहिँ अलिकति समाजमा पनि अलिकति फरक धारणा छ।
हजुर
हामीले चाहिँ यस्ता बिबिक्यूहरू जारडक्सीहरू खाने कार्यक्रमलाई फोकस गर्नुभन्दा पनि हामीले चाहिँ केलाई फोकस गर्नु पर्यो भन्दाखेरि अलिकति क्रिएटिभ कार्यक्रमहरू के कुराहरू चाहिँ हामीले चाहिँ अब समाजले दिने हो भन्ने विषयमा चाहिँ।
हो हो हो
अनि हामीले चाहिँ यो गत सालदेखि चाहिँ हामी समाजले चाहिँ अब त्यो बिबिक्यूहरू तपाईँको बियरहरू हामी लाँदैनौँ क्या।
हजुर ए हजुर
हामी कसैले ल्याउँछ त्यहाँनिर होइन, अनि कसैले ल्याएको चाहिँ खाने हो।
त्यही युज गर्ने
तर हाम्रो चाहिँ फोकसिङ चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब सांस्कृतिक कार्यक्रममा हाम्रो फोकस हुन्छ है।
हजुर हजुर
अब साहित्य क्षेत्रमा पनि हामीले एकदम फोकसिङ गर्ने कार्यक्रमभित्र।
हजुर
अनि तपाईँको चाहिँ अर्को चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ जुन हामीले प्रोत्साहन पुरस्कारहरू वितरण गर्ने समय पनि निकै लामो हुन्छ होइन।
हजुर
अनि मेम्बरहरू अनि त्यस्तै अरू पाहुनाहरू अब आएको हुन्छ, उनीहरूलाई चाहिँ अब हामीले चाहिँ हाम्रो
हुन्छ हो हो हजुर तपाईँको जो सिर्जनात्मक कार्य होइन काममा चाहिँ तपाईँहरूको फोकस हुने।
अब जस्तै।